लाखौँ करोडौँको लगानीमा पक्कै पनि है श्रमदान मार्फत विभिन्न दाताज्यूहरूले सहयोग गरेर यो बनेको यो ठाउँ हो गोर्खा चौतारी। यस्तो राम्रो बनिएको छ, पक्कै पनि तपाईँहरू नबिर्सिनु होला धरान आउँदै हुनुहुन्छ भने। यस्तो छ, यहाँबाट म देखाउने छु यो गोर्खा चौतारीको रातिको दृश्य। यता यो अगाडि गेटपट्टिको, र म अब उतापट्टि लाँदैछु। यसरी झिलिमिली छ यहाँ त, पुरै उज्यालो उज्यालो देख्न सक्छौँ हामी। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिन जसो यो ठाउँको अपडेट तपाईँहरूलाई दिइ नै रहेको छु। Welcome trust अगाडिको पनि काम हुँदैछ, गमला निर्माण कार्य जारी छ। आज श्रमदान छैन, निर्माण टोलीहरू मात्रै हामी देखिरहेछौँ। उहाँहरू तीव्र गतिमा काम गर्दै हुनुहुन्छ, काम लागिरहेछ। आज धरानमा पहिलोपल्ट बिहान यस्तो चिसो भएको थियो, हुस्से लागेको थियो। धरानमा पनि अब चिसो बढिसकेको छ। अहिले यसरी घाम लागे तापनि पुरै चिसो हावा चलिरहेछ। यतापट्टि हाम्रा मित्रहरू, निर्माण टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ। यता मौलिक घर म अहिले देखाउँछु र यतापट्टि यस्तो छ यो साइड। यता चाहिँ ठ्याक्क पारेर बाटोको ढलाइ हुँदैछ। आज त मैजारो खाने दिन पो रहेछ त यहाँ त। ल मेरो पछाडि आइसकेछ नि।
आज त यता यार।
ए आमामामा, आज त ढलाइ,
आमामामा हो,
आज त मैजारो पो रहेछ त नि।
आज
मासु
आइने भयो त मैजारो।
भात खाने दिन,
मासु भात है, आमा साँच्ची हो त है आज त।
तर मासु भात धेरै खाएर मेरो हालत यस्तो भएको छ, बिर्सिसकेँ मासु भात खानु मैले,
राम्रो भएर हजुर।
मासु भात खानु बिर्सिसकेँ मैले।
तपाईँले बिर्से नि, हामीले बिर्सेको छैन नि।
ल है त, यता यो बाटो चाहिँ ढलाइ हुँदैछ, साथीहरू व्यस्त ढलाइको लागि ढलाइ गर्दै हुनुहुन्छ। आहा, मिनी गार्डन बनिसकेछ ल। घिउकुमारी लगायत यहाँनिर विभिन्न किसिमका बोट बिरुवा अथवा फुलहरू देखिरहेछौँ। यस्तो छ। यता बिचमा चाहिँ मिनी गार्डन ठ्याक्कै बगनबेलीहरू लगाइसक्नु भएको छ है त। वाउ, जस्ट वाउ बनिएको छ। बेन्चहरू यहाँनिर चार सुरे हट कलर गर्न बाँकी, माथिल्लोपट्टिको लगभग सिद्धिएको अवस्था। मौलिक घर, नेपाली पाराको घर, जुम्लिया घर। प्रत्येक दिन जसो यस क्षेत्रको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको हुन्छु। र कलर हुँदैछ लगभग लगभग अन्तिम चरणमा यो घर। अब भित्र के कस्ता संरचनाहरू बस्छ भन्ने कुरो कलर देखिरहनु भएको छ। मुनि रातो माटो हैन, कालो झ्याल, सेतो कलर। वाउ, कस्तो दामी कम्बिनेसन, कलर कम्बिनेसन। साथै यो यस्तो सुन्दर एउटा घर बनिया छ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। Just looking beautiful. यहाँको वेदरले अझै साथ दिइरहेछ। यस्तो दामी ब्लू स्काई देखिन्छ यहाँबाट। साथै यतापट्टि तीव्र गतिमा हाम्रा मित्रहरू काम गरिरहनु भएको छ, तल्लोपट्टि ढलाइ गरिरहनु भएको छ। ल यस्तो छ, वाह, ल जस्ट वाउ देखिन्छ है त यो घर, यस्तो राम्रो बनिएको छ। ल आजको काम चाहिँ विशेष गरी देखिरहनु भएको छ, यो बाटो ढलाइ गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू र माथि यो मौलिक घरको पनि फिनिसिङ गर्दै हुनुहुन्छ। यस्तो छ। पछिल्लो समय यो ज्येष्ठ नागरिक पार्कमा काम धमाधम भइरहेको छ, काम गरिरहनु भएको छ। विभिन्न संरचनाहरू बनिने क्रममा छ, बनाइरहनु भएको छ। प्रत्येक दिन जसो यस क्षेत्रमा श्रमदान पनि भइरहेको छ। अहिले विशेष गरी यो बाटो वरिपरि बनाउने कार्य र यो बिचमा एउटा संरचना जुन पहाडको मौलिक घर, हाम्रो पहाडतिर चाहिँ यस्तो ढुङ्गा र माटो र माथि चाहिँ खरको छाना हुने गर्दछ। यस्तो खालको यहाँनिर एउटा संरचना, एउटा घर बनिँदैछ। यो चाहिँ ज्येष्ठ नागरिक उहाँहरूको लागि विशेष गरी निर्माण गरिएको हो। ल साथीहरू, यता ढलाइ लगभग अन्तिम अन्तिम चरणमा ढलाइ गर्दै हुनुहुन्छ यो तल्लोपट्टि बाटोमा है। यता हाम्रो इन्टरनेसनल भेना चाहिँ एकदम व्यस्त, एक्लै, साथी कोही भएन, एक्लै हो
ऊ छोरा उता रङ लाउँदैछ, हाकु अब देउरा उता गइहाल्यो।
गइहाले।
अब भोलि पर्सि चाहिँ आउँछ।
यस्तो छ, यसरी बनिँदैछ, फिनिसिङ हुँदैछ। यसलाई चिल्लाउने काम गरिरहनु भएको छ। ल है मित्रहरू, यस्तो बन्या छ यो मौलिक घर। लगभग कलर फिनिसिङ भइसकेको छ। यतापट्टि ठ्याक्कै जुम्लिया घर जस्ताको त्यस्तै, यता पनि उस्तै छ, जतै फर्के पनि उस्तै देखिन्छ। यस्तो मजाको घर यहाँनिर हामी देख्न सक्छौँ। आउनु होला तपाईँहरू पनि घुमघाम गर्न यस क्षेत्रमा। ल यस्तो पो छ त हाम्रो ज्येष्ठ नागरिक पार्क देखिरहनु भएको छ तपाईँहरूले। मौलिक घर दुईटा, यहाँनिर अझै संरचनाहरू थपिनु बाँकी छ। भित्र च्याब्रुङ हुन्छ अरे, माथि सिलाम सकमा लगायत विभिन्न यहाँनिर हामी देख्न पाउँछौँ। बिस्तारै देखाउँदैछु, हेर्दै जानु होला। र यहाँनिर काम यसरी हुँदैछ। वाउ छ, जस्ट वाउ छ। यो ब्याक साइडबाट यस्तो देखिन्छ। यता चाहिँ हाम्रो मित्रहरू एकदमै व्यस्त मसला बनाउनुमा। यो तल्लोपट्टिको बाटो आज लगभग सिद्ध्याउने छाँटकाँट अलिकति बाँकी रहेको छ। ल त यसरी विभिन्न संरचनाहरू बनिँदैछ। यहाँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। म सधैँ चाहिँ प्रत्येक दिन जस्तो यहाँनिर दिनको भिडियो देखाइरहेको हुन्छु र आज चाहिँ साँझ पख आइपुगेको छु। साँझ पख चाहिँ यो श्रम संस्कृति पार्क यो मेन गेटको यो भित्रको चलपल अथवा यहाँको अवस्था के छ त भन्ने कुरा जानकारी दिनलाई आज विशेष म उपस्थित भइसकेको छु। हेर्न सक्नुहुनेछ, यता काउन्टर पनि बन्द छ र म यहाँ माथि जानुको कारण पनि यहाँ हामी अब फोटो स्टुडियो सञ्चालन गर्दैछौँ। अहिले डेकोरेसन हुँदैछ। यो पार्कभित्र पनि एउटा फोटो स्टुडियो रहनेछ। अगाडि शौचालय अगाडि पनि हाम्रो फोटो स्टुडियो रहनेछ। र यस्तो छ यो साँझ पखको दृश्य देखाइरहेको छु। बगानबेलीहरू मजाले फुल्या छ। ल यो बगानबेली यस्तो फुलेछ, राति पनि साह्रै दामी मजाको देखिन्छ। र यता हतखेला, यहाँ बिचमा यसरी प्लान्ट रोपिएको छ। यतापट्टि च्याब्रुङ सिलाम सकमा अँध्यारो अँध्यारो छ है त। यहाँ हलो, यतापट्टि बत्ती, यता चार्ज गर्ने ठाउँ पनि छ। यसरी फोटो खिच्नुहुन्छ र आफ्नो सामानहरू यसरी छोडेर जानुहुन्छ। यो मजेत्रो यो यता काउन्टरमा बुझाइदिन्छु म अहिले। यहाँ बत्ती राखिएको छ। यो मेन श्रमदान चौतारी, पर्यटकहरू अझै हुनुहुन्छ फर्किने क्रममा। ल यो चाहिँ श्रमदान चौतारीको मेन भाग। यहाँ एउटा बत्ती थियो, यो चाहिँ बिग्रेको हो कि नबलेको हो, यसको स्विच कहाँ रहेछ म हेर्छु। Just I will try.
स्विच चाहिँ, but this is only for जाँदैछु। श्रमदान चौतारीको एउटा बत्ती चाहिँ जलेछ। यता चाहिँ फेरि रङ्गी चङ्गी छ है, झिलिमिली भनौँ न। यता यहाँ बत्ती राखिएको छ। यता धरानका मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ। यो विशेष दिनमा भन्दा पनि साँझ पख चाहिँ यो अझै दामी देखिन्छ, मजाको देखिन्छ। वाउ, यहाँ सिपाहीबाट सुरु हुन्छ। यस्तो छ बत्ती, सरसफाइ।
तिम्रो त आफ्नै हो त हौ,
फर्किनु भयो
तिम्रो त नि यो त यार के हो यार बाफ, यस्तो राम्रो ठाउँलाई आफ्नै घर जस्तो यार, दिनरात यहीँ हुन्छ, मै थकथक हुन्छु।
यहाँ त हो त। यहाँ माथि हाम्रो
आफ्नै घर जस्तो यार, डेली यस्तो दामी दामी आनन्द ठाउँमा बस्नु पाउँछ यार, दिनभरि यस्तो नेचुरल उयो ठाउँमा है।
आनन्द हो त नि। सुन, तर यो दिनमा भन्दा राति बेलुका अझै राम्रो देखिन्छ नि है।
पिस हुन्छ, चराचुरुङ्गीहरू आउँछ है, आनन्द हेर्छु तिम्रो भिडियो, आनन्द लाग्ने क्या दिनभरि। जागिर पनि यहीँ, आहा रङ्गी बिरङ्गी है, झिलिमिली।
यस राजेश शाक्य भन्ने बित्तिकै धरानका सबसे पहिला युट्युब चलाउने, पैसा त्यो भानुचोकको यतापट्टिको यो आइएमई, सानो आइएमई थियो होइन।
यस्तो हो क्या खास चाहिँ। अब म पनि पहिला होइन युट्युबबाट पैसा आउँछ कि आउँदैन भनेर त्यही मलाई पनि थाहा थिएन। अनि मेरो पहिलोचोटि धरानमा सम्भवतः मेरै पहिला आएको होला भ्लगबाट। अनि म जस्तै अरू पनि अन्यलमा छ भनेर मैले चाहिँ अब हालेपछि कन्फर्म भयो नि त।
ओहो,
अनि पैसा नै थापेर देखाएपछि अरू पनि नयाँ जन्मोस् भनेर।
अहिले त कति हो थाहा छैन।
अहिले त अब यत्तिकै छ, जस राम्रै हो, कसैलाई एउटा जीविकोपार्जन हुन्छ भने त राम्रै हो। अब तर टाइमपास हुन्छ, अब युथहरूलाई त टाइमपासको रूपमा पनि एउटा पकेट खर्च आउँदा पनि हुन्छ। कतिले राम्रो सिरियसली अपडेट गर्न सक्यो भने त त्यसले घर व्यवहार पनि चल्छ नि त होइन, एउटा बाटो देखियो मान्छेले।
जे अब जस्तै हाम्रो राजेश दाइ त यो मिडिया फिल्डमै हुनुहुन्छ अगाडिदेखि। अहिले यो जुन फेसबुकलाई मोनिटाइज दिएपछि अलिकति होइन चाहिने भन्दा नचाहिने अलिकति ज्यादा भयो कि जस्तो के फिल हुन्छ तपाईँलाई, कस्तो लाग्छ यो मोनिटाइज चाहिँ ठिक हो कि के हो यो
होइन अब त्यो अब खै म त अब मोनिटाइज नहुँदा पनि त्यसमै बढी हाल्थेँ युट्युबमा भन्दा बढी होइन, अलिकति छिटो छरितो एउटा मेसेज दिँदा म अब मिडिया पनि त्यो पत्रकार टाइपको भन्दा पनि एउटा आँखाले जे देख्यो मान्छेलाई कसैलाई यसले देख्दाखेरि केही फाइदाजनक जानकारीमूलक हुन्छ कि भन्ने हिसाबले हाल्ने हो होइन।
फेसबुकमा?
अब तर अब फेसबुक अब यो सोसियल मिडियालाई सकारात्मक तरिकाले एउटा राम्रो नजरबाट मान्छेलाई सूचना दिने माध्यम चाहिँ राम्रो हो। त्यसलाई नकारात्मक भन्दा पनि सकारात्मक तरिकाले चलायो भने चाहिँ यसले धेरै फाइदा चाहिँ हुन्छ। अब नकारात्मकले कतिको घर व्यवहार बिग्रिन्छ, झैँ झगडा हुन्छ होइन, दुई चार पैसाको लोभले कसैको होइन ठुलो ठुलो उयो नै क्षति नै हुन्छ भनौँ न।
बिग्रिन्छ हो त नि।
सकारात्मक तरिकाले यसलाई चलाउनु पऱ्यो भनौँ न, मान्छेलाई एउटा सन्देशमूलक तरिकाले। खै मलाई बोल्नै आउँदैन, त्यही भएर म मिडियामा नछिरेको कि ठाडो बोल्नु।
जे पनि पोजिटिभ रूपमा चलाउँ होइन, गरौँ। अब फेसबुकबाट पनि अब जस्तै हाम्रो राजेश दाइले पहिला खाएको भ्लगहरू लाउनुहुन्थ्यो, यो ठाउँमा यस्तो खानु पाइन्छ है भनेर त्यही हेरेर कति पुग्नुहुन्थ्यो होइन। अहिले पनि अब धेरै चाहिँ उहाँको त्यस्तै हुन्छ भिडियोहरू चाहिँ, अब अलिकति इन्फर्मेसन दिने होइन, सूचना दिने, कता के भइरहेछ भन्ने।
म चाहिँ इन्फर्मेसन
तर हामी चाहिँ विशेष म यो पार्कमै हुँदा यो पार्ककै अपडेटहरू ज्यादा हुन्छ।
अब आफू जता अब यो व्यावसायिक रूपमा नै अब यसमा लागेपछि त अब यही त हो नि। अब यहाँ भाडा तिरेर अरू ठाउँ डुल्ने, म पो अब मेरो दोकान चाहिँ भाडा उहाँ तिर्छु, अब डुल्दै हिँड्छु, त्यो पनि एउटा मेरो सोखलाई अलिक मार्नै सकेको छुइनँ। खासै दोकानमै बस्नुपर्ने हो होइन। अब कस्टमर कति आउँछ फर्किन्छ नभएर, तर पनि अब मनमा त्यो पहिलादेखि नै अब आजभन्दा झन्डै 20-22 वर्षदेखि नै यसरी लागेको हुनाले अब त्यो त्याग्नै सकिरहेको छैन क्या। बिस्तारै कम चाहिँ गर्नु चाहिँ पर्ने हो होइन, तर पनि मनले नदिँदो रहेछ क्या। कोठा भाडा तिर्ने बेलामा त गाह्रो हुन्छ क्या, आमामा कहाँबाट ल्याउने भाडा हुन्छ क्या त्यस्तो।
जस्तै अब तपाईँ त निकै पहिलादेखि यसरी युट्युब है सामाजिक सञ्जाल चलाइरहनु भयो, अहिले आउने युवा पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
ल हामी चाहिँ गयौँ है।
हस् हस्।
तपाईँ?
होइन, यसलाई अब सकारात्मक तरिकाले यसमै डिपेन्ड भएर लाग्यो भने त अहिले पनि छ नि राम्रै। अब म चाहिँ अब पुरानै व्यवसायी भएकोले अब त्यो फोटो स्टुडियो मेरो एउटा टाइम पास भन्दा पनि एउटा कस्तो भने एउटा लगाव छ क्या, माया छ, 25 वर्ष भइसक्यो होइन। अनि सट्टै छोडेर हिँड्नु पनि गाह्रो होइन। त्यो भएर यसलाई फेरि यो यता युट्युबतिर पूर्ण तरिकाले लाग्नु पनि सकिरहेको छैन क्या। तर कसैले होइन व्यावसायिक रूपमा लाग्छु भन्यो भने त छ नि त यसलाई, तर अलिकति सिरियसली लाग्नु पऱ्यो। टाइम पास भन्दा पनि त्यो नभए त्यहाँबाट पनि अब इन्कम सोर्स त हुन्छ। कुनै पनि कुरालाई लगाव त्यो अब एकै वर्ष एक दुई महिनामै पुरै कमाउँछु भने चाहिँ होइन, अलिकति टाइम चाहिँ लाग्छ।
अहिले सङ्घर्ष गर्नु पर्यो होइन।
अँ
जे होस् अहिले युट्युब होइन, फेसबुक लगायतका सामाजिक सञ्जालबाट पनि एउटा नर्मल्ली जीविकोपार्जन हुन्छ।
अँ अँ अहिले फेसिलिटी धेरै छ नि त, सजिलो बुझ्नुलाई पनि धेरै छ। पहिला मैले गर्दा त के हो के थाहा थिएन होइन। 1.5 वर्षमा $100 आएको है, बाफ्रे, अब $100 1.5 वर्षमा कति मिहिनेत गऱ्यो होला त। अनि त्यतिखेर मान्छेलाई युट्युबबारे ज्ञान पनि थिएन। अब अहिले त युट्युबमा नै खोज्यो भने धेरै कुरा ज्ञान छ नि त, अहिले त धेरै सजिलो छ नि।
खोज्यो भने सबै त्यहीँनिर सिकाइहाल्छ नि।
तर
त्यो पहिलो मोनिटाइज जुन अहिले पनि कतिपयले त मोनिटाइज गर्नलाई अरूकै सहारा लिनुहुन्थ्यो, तपाईँले चाहिँ कसरी गर्नुभयो कि आफै खोजेर गर्नुभयो कि अरूकै सहारा लिनु पर्यो?
होइन यस्तो होइन, एउटा नरेन भोकलागे.कमको भाइ अहिले पनि चलाइरहेछ उहाँले, एकदम युवाहरूलाई उसले पनि प्रोत्साहन दिने भाइ हो। अहिले पनि भोकलागे.कम चलाएर धेरैलाई रोजगार दिइरहेछ क्या उसले। हो, त्यो भाइले नै मेरो चाहिँ सेटअप गर्दै थियो। अब किनभने ऊ चाहिँ टेक्निकल यस्तै लाइनमा थियो क्या पहिलादेखि नै।
ए ए
उसले यो बाहिरको भनौँ के हो, यो अहिले पनि स्पोन्सर हुन्छ नि फेसबुकमा, उयो पैसा लगानी गरेर स्पोन्सर गरेर हाइलाइट गर्ने क्या, हो त्यस्तोहरू गर्थ्यो क्या त्यतिखेर पनि। अब उसले नै मलाई सेटअप गरेर जस भएको भनौँ न, मलाई थाहा थिएन। म पनि अब त्यस्तो साह्रो म अब यता पुरानै लाइनको मान्छे, पुरानो जमानाको हो नि त, म पनि ढुङ्गे युगकै पाराको हो क्या म पनि। अलिकति टेक्निकल कुराहरू त्यति ज्ञान चाहिँ छैन हामीलाई। अब फेरि युट्युबमा खोजेर दिमाग लाउनु सकिँदैन क्या, त्यो भएर चाहिँ अब अहिलेको जेनेरेसन जस्तो धेरैको एक्टिभ अपडेट हुन्छ अहिलेकोहरू होइन, उहाँहरूलाई चाहिँ फाइदा छ नयाँ जेनेरेसनलाई चाहिँ।
ल हस् हुन्छ।
ल जाउँ, ल म पनि जान्छु।
ल म चाहिँ अब यता लागेँ एकछिन, मेरो त्यहाँ काम हुँदैछ ल है त राजेश दा।
ल ल हुन्छ, ओके बाई।
ल हामी चाहिँ यस्तो छ। अब यतापट्टि हाम्रो फोटो स्टुडियो डेकोरेसन हुँदैछ, युनाइटिङ अल the Gorkhas भनेर यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ विशेष गरी साँझ पखको दृश्य देखाइरहेको छु। आज कस्तो हुनेछ त, राति चाहिँ कस्तो देखिनेछ भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनका लागि पनि विशेष राति चाहिँ अब आउन पाइँदैन, यहाँनिर 6 बजेदेखि बन्द। बट मेरो चाहिँ अब भित्रैपट्टि आराधना सरी तल आराधना फोटो स्टुडियो थियो, यता अब यता पनि खोल्नुपर्ने भएको कारणले चाहिँ म यहाँ माथि काम हुँदैछ, अहिले म त्यहाँको बारे पनि जानकारी दिनेछु। यस्तो छ यो गोर्खा चौतारी हो, देखिरहनु भएको छ। विशेष गरी तिनवटा पल्टनका हाम्रा जति पनि मामाहरू हुनुहुन्छ उहाँहरूको सहयोगले बनेको यो गोर्खा चौतारी हो। सुन्दर बनिएको छ, राम्रो बनाएको छ। पक्कै पनि तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। अलिकति ब्याड लक के भने राति चाहिँ तपाईँहरू यसरी घुम्न पाउनुहुन्न, दिनमा चाहिँ पक्कै पनि आउनु होला, एकपल्ट आउनै पर्ने ठाउँ यो बनेको छ। यो रातिको दृश्य देखाइरहेको छु। मेरो चाहिँ अघि पनि भनिहालेँ, यहाँ आराधना फोटो स्टुडियोको यतापट्टि एउटा अर्को फोटो स्टुडियो पनि सञ्चालनमा आउने भएको छ र यहाँ चाहिँ विभिन्न जात जातिका पोसाकहरू राखिनेछ र पक्कै पनि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ जातीय पोसाकहरू होइन लाएर फोटो खिच्नलाई चाहिँ यहाँ माथि ठ्याक्कै आराधना पार्कदेखि माथिल्लोपट्टि एउटा घर छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ आउनुभयो भने चाहिँ पक्कै पनि विभिन्न जात जातिको लुगाहरू हामीले राखेको हुन्छौँ अथवा अगाडिपट्टिको फोटो स्टुडियोमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यस्तो छ। बिचमा खुकुरी क्रस देखिरहनु भएको छ भने यो माथि को लाबुङ भ्यू पोइन्ट माथि डाँडामा छ र यसरी घुम्न सकिन्छ। जस यो तल पनि तपाईँहरू घुम्न सक्नुहुनेछ। अब बस्ने बेन्चहरू छ र यो माथि वरिपरि जस्ट भनौँ न यो चाहिँ एउटा दरबार जस्तो लाइक है। पहिला अब इङ्ग्लिस मुभी चाइनिज मुभीमा यस्तोहरू हामी हेर्थ्यौँ भने प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने चाहिँ धरानको श्रम संस्कृति पार्क आउनुपर्छ। पक्कै पनि यो ठाउँमा यति सुन्दर एउटा पार्क बनिएको छ, लाखौँ करोडौँको लगानीमा पक्कै पनि है श्रमदान मार्फत विभिन्न दाताज्यूहरूले सहयोग गरेर यो बनेको यो ठाउँ हो गोर्खा चौतारी। यस्तो राम्रो बनिएको छ, पक्कै पनि तपाईँहरू नबिर्सिनु होला धरान आउँदै हुनुहुन्छ भने। यस्तो छ, यहाँबाट म देखाउने छु यो गोर्खा चौतारीको रातिको दृश्य। यता यो अगाडि गेटपट्टिको, र म अब उतापट्टि लाँदैछु। यसरी झिलिमिली छ यहाँ त, पुरै उज्यालो उज्यालो देख्न सक्छौँ हामी। साह्रै राम्रो बनिएको छ गोर्खा चौतारी। र यतापट्टि म जाँदैछु, यो आरा धरान पार्क हो। आरा धरान पार्क पनि एउटा धरानको सिङ्गो इतिहास बोकेको यो ठाउँ आरा धरान पार्कै त। यहाँनिर अलिकति बत्तीको कमी हो कि जस्तो लागिरहेछ, नभए पहिला त यता यहाँबाट तल्लोपट्टि लाइट दिएको थियो, एकदमै राम्रो देखिन्थ्यो। बट अहिले चाहिँ तल्लोपट्टिको लाइटहरू हटाइएको जस्तो देखिरहेको छु म। र यतापट्टि यो बाटो चाहिँ झिलिमिली गजबको देखिरहेको छु म। ल यता माथि छ है मेरो फोटो स्टुडियो माथि डेकोरेसनको काम धमाधम हुँदैछ। यहाँ माथि आएर फोटो जातीय लुगा। ल हाम्रो दिदीलाई त रात पनि पर्दैन कि क्या, रातभरि आज त
होइन, पानी लाउनु थालेको थियो, बसेको त छुइनँ, रात त किन पर्छ र मेरो लागि।
होइन। त्यही त भनेको नि। अब चाहिँ घर जाने बेला भयो कि?
अब चाहिँ जान आँटेको, तरिका 6 बज्न आँटेछ है।
त्यही त है, यति रातिसम्म काम गर्ने त हाम्रो गीता दिदी मात्रै होला।
ठुलो एरिया छ। अब आज लगाएको छ आधा, आज भोलि लाउनु छ, भोलि लगाएर फेरि यता लाउनु परिहाल्छ। त्यस्तै छ, ठिकै छ, केही छैन।
त्यस्तै छ। तर जुन यो त्यो बेला म आरा धरान पार्कलाई बनाउँछु भनेर लाग्नु भएको थियो, पक्कै पनि अहिले यस्तो राम्रो बनिएको छ।
हजुर, खुसी लाग्छ।
गीता दिदीको मेहनत यहाँनिर जताततै बिरुवा होइन, र पहिला पनि राम्रै थियो, जताततै यता पनि होइन।
जताततै थियो, ढल्ने के त्यस्तो थियो,
यो अगाडिपट्टि त तपाईँको भाले फुलै फुल होइन, यति अग्लो तिनीहरू।
के नै थियो र त। अनि के थियो र यहाँ त, के सबै थियो न थियो, तर अव्यवस्थित थियो। अनि अहिले गोर्खा चौतारी पनि बनाउँदैछु। त्यो गोर्खा चौतारीलाई पनि अब आउने सालमा चाहिँ राम्रो खालको बनाउने मेरो योजना चाहिँ। फुलहरू जहाँ गए पनि फुलै ल्याउँछु, जहाँ गए पनि फुलै ल्याउँछु। यो रोप्नु पाइनँ, भोलि रोप्छु,
ए जतै हिँडे पनि यसो राम्रो फुल भेट्यो होइन, ल्याइहाल्नुहुन्छ।
ल्याइहाल्छु, गोर्खा चौतारीमै रोपिहाल्छु।
ओहो, भनेपछि गोर्खा चौतारी अबको केही समयमा त्यहाँ पनि परिवर्तन हामी हेर्न सक्छौँ।
हजुर, त्यहाँ पनि हुन्छ एकदमै। त्यहाँ पनि, यहाँ पनि आफ्नै तरिकाको डिजाइनिङ, फुल फुल्नेहरू होइन, प्लान्टहरू रोप्दैछु। अब त्यहाँ पनि छ। अब फेरि जुन अब दुबो रोप्नु भएको छ क्या मेन हाम्रो दाजुहरूले, अब यो दुबोलाई त कति अब उहाँले किनेर ल्याउनु भएको दुबो हो नि त होइन। अब यसलाई त मार्नु भएन नि त, अनि यसलाई पनि हरियो बनाउनै पर्यो।
ओहो।
बिचरा उहाँहरूले कति गरेर ल्याउनु भएको छ। अनि अब उहाँले त नगरपालिकालाई जिम्मा लगाइसक्नु भएको होइन, त्यसको लागि त हामीले नै बुझेर गर्नुपर्ने हुन्छ नि त। त्यही कारणले गर्दा यो दुबोको लागि पनि म एनी how म बिहान आएर यतिखेरसम्म म काम गरिराखेको हुन्छु। अब हाम्रो मेयर साहबले भन्नुभयो जस्तै रात नपरे हुन्थ्यो जस्तो पनि लाग्छ क्या। अनि काम गरे पनि गलेको महसुस हुँदैन, घरमा गएर चाहिँ अनि गल्छु, तर पनि केही छैन। अब सकुन्जेल चाहिँ गर्ने हो होइन भन्ने चाहिँ सोच छ र गर्दैछु। अब अहिले चाहिँ मलाई किन डर छैन अब होइन, भाइहरू हुनुहुन्छ, नगर प्रहरी हुनुहुन्छ, नत्र यतिखेर त यहाँ त सुनसानै हुन्थ्यो होइन।
सुनसान हुन्थ्यो नि।
पहिला सुनसानमै हामी काम गरेकै हो होइन, सुनसान हुन्थ्यो। अहिले चाहिँ मलाई डर छैन। जतिखेर अब 7 बजे 8 बजे गए पनि भाइहरू हुनुहुन्छ, सुरक्षा भाइहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ एकदम ढुक्क छु।
त्यही माथि अहिले त यसरी बत्ती बालिदिनु भएको छ, उज्यालो छ, दिन जस्तै छ नि।
अझ बत्ती बलिरहेछ। हजुर, एकदमै दिन जस्तै नजाउँ जस्तै विदेश साँच्चै भन्नुपर्दा हाम्रो धरान चाहिँ एउटा विदेशी जस्तै नै देखिन्छ होइन, मलाई गर्व लाग्छ। र एउटा कुरा के छ भने हाम्रो नेपालमा पनि एउटा सिस्टम बसाउनु पर्छ क्या। वर्ष वर्ष दिनमा बनेको संरचनालाई त्यसलाई कलर गर्ने हाम्रा होइन, कलर गर्ने। अनि अहिले जुन अब त्यो माथि मैले अस्ति नै एक दुईचोटि मैले अब हाम्रो दत्त दाईलाई भनेको थिएँ, खास त नगरपालिकाले गर्नुपर्ने होइन, हाम्रो त्यो माथि बुद्ध मौनता क्षेत्रको बुद्ध एकदमै जब पनि जो पनि त्यहाँ यहाँ माथि गएपछि जो पनि माथि बुद्धमा नगइकन होइन, मौनता क्षेत्र नगई कोही पनि फर्किने हुन्न, लट्ठी टेकेर पनि जानुहुन्छ होइन।
मौनता क्षेत्र।
नसक्ने पनि त्यहाँ कस्तो छ, त्यहाँ जान पाए हुन्थ्यो भनेर उहाँले त्यहीँबाट हेर्नुहुन्छ, म सुनिरहेको छु होइन। त्यहाँ पनि कलर लगाउनु पाए अझै उत्तम हुन्थ्यो होला। त्यो दुबोलाई, त्यहाँ डिजाइनलाई, त्यहाँ जहिले पनि त्यहाँ म पुगिरहेको हुन्छु, त्यहाँ पनि होइन राम्रै बनाउनु पर्छ, हाम्रो पर्यटक जानुहुन्छ भनेर। जस्तो अब यहाँ अहिले यतिखेर सुक्खाको याममा होइन यति राम्रो हरियो हरियो देखिन्छ, मलाई आफूले गर्व लाग्छ। अनि आउने पर्यटकहरूले के भन्नुहुन्छ भने जतिखेर पनि तपाईँ म आए जतिखेर पनि पानी लगाइराखेको हुन्छ, कति स्याहारेको हुन्छ, त्यही अनुसारले कस्तो राम्रो हराभरा हरियो भन्नुहुन्छ होइन। यतिखेर त हरियो देखिने समय होइन नि त। तर पनि मैले चाहिँ अब यो प्लान्टहरूलाई चाहिँ हामीले फुलहरूलाई चाहिँ सुक्नु दिनु हुँदैन, किन यहाँ त माटो छैन नि त, गोग्रेटो छ। त्यही कारण जसरी हुन्छ म घोटेर भए पनि, जसरी हुन्छ घुँडाले टेकेर भए पनि म चाहिँ यो यसलाई चाहिँ एक दुई दिन सुक्खा भयो भने पत्ताहरू सुक्नु थाल्छ नि त, नराम्रो देख्छ। त्यही कारणले गर्दा जतिखेर पनि एनी how म अब डेली त लाउनु भ्याउँदिनँ, दुबोलाई चाहिँ भरसक्दो डेली नै लाउनु पर्ने हुन्छ। अनि आरा धरान चाहिँ एक दिन बेरै दुई दिन बेरैतिर लगाइरहेको छु। र यो जुन हाम्रो गोर्खा चौतारीमा दाजुहरूले रोप्नु भएको यो दुबोलाई चाहिँ हामीले एनी how हामीले यो दुबोलाई सुकाउनै हुँदैन, किन उहाँले यति धेरै करोड खरोडको खर्च गरेर उहाँले यस्तो संरचना बनाउनु भएको छ होइन। अनि यो त्यो त्यो संरचना त्यो गोर्खा चौतारीमा बिहिबार बिहिबार जहिले पनि म धुन्छु होइन, म धुन्छु।
ओहो।
अनि अब म त्यसलाई म माथि माथि पखाल्छु, तर पुछ्नलाई शोभा बहिनीलाई सघाउनु हुन्थ्यो होइन। अब योपालि के गर्नुहुन्छ, अनि अब त्यहाँ धुँदाखेरि पनि ट्याक्कै 4-5 घन्टा लाग्छ होइन। अनि त्यो त्यसरी जति भएको संरचना अहिले पनि देख्नुभएको छ, जस्तो बनाएको छ त्यस्तै नै छ होइन। त्यसको कलर गयो आफ्नो ठाउँमा छ, तर मैला छैन नि त। जसरी लिएर ठक्क राखेको छ त्यस्तै गरी नै टक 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 मैले धोएर चाहिँ सबै यो फलैचाहरू, एउटा जङ्गलमा एउटा चराको गु पनि छैन फलैचामा होइन। मैले घोटेर हुन्छ जसरी हुन्छ मैले एकदम क्लियर सफा गरेको छु। किन हामी यो विदेशी सिस्टम आउनु पऱ्यो क्या हाम्रो नेपालमा पनि। विदेशमा होइन एउटा म्यानेजर हुन्छ, अलिकति यस्तो धुलो देख्यो भने नि यो पुछ त्यो पुछ्नुपर्छ किन मैला भने उहाँलाई काम गर्नेले चाहिँ कम्प्लेन गर्नुहुन्छ क्या, काम गर्नेले यसो गर्नुभयो। तर हाम्रो चाहिँ अब हाम्रो पनि त्यो सिस्टम ल्याउनु पऱ्यो क्या, सिस्टम बसाउनु पऱ्यो क्या।
सिस्टम बसाउनु पर्यो।
जस्तो अब मैले यो त यो पखाल्नुपर्छ भने मभन्दा माथि कुनै अब हाम्रो म्यानेजर छैन, ठुलोले त मलाई अराउनु भएको होइन नि त। यो पखाल्नुपर्छ, यसलाई चाहिँ पखालेर सिस्टम बनाउनुपर्छ, विदेश जस्तै हामीले राम्रो टक टक संरचनालाई हामीले सफा गर्नुपर्छ भनेर यो मैले सुरुवात गरेको हो। तर म भोलि कतिन्जेल सक्छु र होइन, कति न सक्छु र सकुन्जेल गरौँ न, सक्नु छोडेपछि त होइन जो कोही आए पनि यसरी संरचनालाई चाहिँ एकदम सफा क्लियर होस्। अब यहाँ मूर्ति छ होइन, कान कानमा पनि नाक नाकमा सब पिचकारी हान्नुपर्छ होइन। मैले जुन अब यो गोर्खा चौतारीको माथि खुकुरी छ नि, खुकुरीलाई धरी मैले माथि पुरै मैले पिचकारी हानेर सफा गर्छु क्या, सफा गर्छु त्यो जो अब जस्तै। अनि तल जुन अब यो ढाकाहरूको भन्यो होइन, यो माथि त्यो झन्डा भन्छ नि तल, त्यो यस्तो बेल्चा त्यहाँ पनि म माथि झन्डालाई पनि त्यो धुलो बस्छ नि त, त्यहाँलाई पनि पुरै म पिचकारी हानेर सफा क्लियर जति अब जस्तै यो दाजुहरूको एउटा यो मिटिङ घर छ, होल घर, त्यहाँ पनि म उहाँले बस्ने फलैचालाई त्यसलाई पनि म एकदमै पखाल्छु होइन, 2-4 दिन त्यसलाई पखाल्छु। जस्तै अब यो माथि यो आर्मीको बस्ने बनाउनु भएको छ नि क्याम्प, हो त्यहाँ पनि म पखाल्छु। किन पखालेन भने त त्यहाँ धुलो पुरा काई धुलै धुलो बस्छ होइन, त्यसलाई पनि टकटक गरिरहेको छु। घरि यता यता म पुग्छु होइन। यो जुन यो रेलिङलाई पनि मैले पखालिदिएको हुन्छु होइन। भोलि मैले गरुन्जेल म मात्रै नभएर म पछि पनि अरू आउनेहरूले पनि यसै गरी पखालौँ सफा गरौँ होइन, मैले गर्नुपर्छ भनेर चाहिँ हामीले सिस्टम बसाउँ क्या, सिस्टम बसाउँ।
सिस्टम बसाल्यो भने।
र कसैले पनि आउँदाखेरि चाहिँ संरचना धुलो भयो मैला भयो भनेर कम्प्लेन होस् क्या, यहाँ किन यत्रो महँगो संरचना बनाएको छ। अब यो आरालाई मैले हेर्नुहोस् गएर यसो छुनुहोस् धुलो लाग्दैन।
उम्,
माथि आरा मान्छेलाई पनि यो जति पनि यो त्यो के अरे मुढालाई पनि म धुन्छु क्या, धुलो छैन क्या। मैले पछि पनि यस्तो सिस्टम बसाउँ क्या हाम्रो नेपालमा पनि। एउटा प्राय एउटा न रेखदेख गरेर यो धुलो मैले यस्ता यो भने त्यस्ता भन्यो भने एउटा नगरपालिकाबाट एउटा म्यानेजर बरु खटाओस् भन्छ क्या आउने दिनमा पनि। किनभने काम गर्नेले चाहिँ कुनै एउटा लिडर भएछ, लिडरले चाहिँ यता धुलो छ यता के भयो भनेर भन्छ भने त त्यो सुधार हुँदै जान्छ नि त। मैले गर्छु गर्छु, हाम्रो नेपालको सिस्टम यही छ क्या, गऱ्यो गऱ्यो एकजना गऱ्यो गरेपछि छोडेपछि छोड्यो क्या, अनि त्यो थोत्रे भयो क्या, थोत्रे भयो।
हो, उहुँ,
अनि त्यो संरचना थोत्रे हुँदै हुँदै गएपछि त्यो के भन्छ एउटा लाबारी जस्तो हुन्छ क्या। तर हाम्रो आउने दिनको दिनमा चाहिँ होइन, अब कुनै अब पछि पछि हाम्रो होइन मेयर माथि जानुहुन्छ होइन, अरू मेयर आए पनि यस्तै यस्तै गरे जाऊँ, यसरी नै सिस्टम लगेर सिस्टम अनुसारले चाहिँ सबै संरचनालाई चाहिँ सफा गरेर चाहिँ होइन कति हजारौँ पर्यटक आउनुहुन्छ नि त। धरान त अहिले त कति धरान बनेको त हाम्रो त यतिखेर त नि नेपालको एउटा पहिलो नम्बरमा गनिएको छ नि त, पहिलो नम्बरमा धरानमा।
हो, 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 हो। उम्,
जो कोही आए पनि हर्क साम्पाङले त गरेकै हो, हर्क साम्पाङले त हो गरेकै मान्नै पर्छ भन्नुहुन्छ, हर्क साम्पाङले त गरेकै भने नाम त हर्क साम्पाङको आउँछ नि त होइन। किन उहाँले सुरुवात गर्नुभएको नि त, उहाँको भिजन हो, उहाँले सुरुवात गर्नुभएको हो नि त होइन।
उहुँ,
त्यही कारणले गर्दाखेरि हो हर्क साम्पाङ मेयर नभइदियो भने साथ यो ठाउँमा संरचना यस्तो हुँदैन थियो र धरानले एउटा बिपीले पनि बिपी भएको पनि त्यो पनि बिपी पनि अब त्यसको ऊ हराउँदै गएको थियो होइन। त्यो त अहिले जुन यत्रो धेरै ठाउँ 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 यति राम्रो संरचना बनाएको छ, मलाई चाहिँ एकदमै सकसक लाग्छ होइन। अनि त्यही कारणले गर्दाखेरि जति पनि भएको संरचना चाहिँ मैले गर्नु छोडेर मैले सक्नु पछि पनि अरू पनिले पनि म जस्तै गरोस् र होइन, यसरी कुनै एउटा यस्तो भएन त्यस्तो भएन भन्ने एउटा चाहिँ लिडर हुनुपर्छ क्या हाम्रो नेपालमा पनि।
हो, हो।
विदेशीको जस्तै अब त्यो ल्याउनु पऱ्यो क्या हामीले, त्यो हामीले जस्तो सुकै होस् भनेर चाहिँ त्यो छोड्ने नछोडौँ भनेर चाहिँ यही चाहन्छु क्या म चाहिँ। आज दुई चार शब्द बोल्नु मन थियो, बोल्नु जे होस् मैले बोलेँ होइन।
उहुँ, उहुँ।
यो सन्देशहरू सबैमा जाओस्। अब यो भनेको त म मरेर गए पनि मैले यो मेरो बोली त यो अमर रहन्छ नि त, अमर रहन्छ।
अमर कैद भयो यो क्यामेरामा।
र म के गर्व लाग्छ भने अब होइन, भोलि त हामीले त मलाई आफूलाई गर्व ठान्छु क्या।
अँ, उम्,
मै पनि सुरुवातमा हामीले त यो बिरुवा रोपेदेखि काम गर्ने हामी हो नि त होइन।
उहुँ,
भोलि हामी मऱ्यौँ भने एउटा इतिहास त हामीले कमायौँ क्या, त्यो पनि मलाई चाहिँ एकदम गर्व लाग्छ।
हो, हो, हो।
र काम गरे पनि मलाई थाकेको महसुस म गर्न नै चाहदिनँ क्या, किनभने हामीले यो काम गर्नु पाउनु पनि गर्वको कुरा हो।
उहुँ,
नेपालमा पहिलोचोटि हो हामीले यस्तो बोट बिरुवालाई चाहिँ संरक्षण गरेर बोट बिरुवालाई हुर्काएर जङ्गलभरि फलफुल फलाएर काम गर्ने भनेको हाम्रो नेपालमा सायद धरानमा मात्रै होला होइन।
उहुँ,
यो त हाम्रो मेयर साहब हर्कसम्म मेयर साहबले गर्दाखेरि आज यो ठाउँमा हामीले पनि यसरी चाहिँ आफ्नो जति पनि भएका होइन एउटा दुई चार शब्दहरू बोल्नु पाउनु पनि आज हाम्रो मेयर साहब हर्क साम्पाङ मेयर नभइदिए आज मिडिया के थियो, यस्तो केही बोल्नु थियो र यस्तो केही गर्नु थियो र होइन।
अँ, उहुँ,
उहाँलाई त हामीले त एउटा साँच्चै नै भगवान् सोचेर गर्व नै मान्नुपर्छ, एकदम हृदयदेखि नै उहाँलाई त पहिले त धन्यवादै दिनुपर्छ।
उहुँ।
म बुढी हुन्जेल पनि उहाँलाई त म आशीर्वाद दिइराख्नु छु, किन मैले काम गरेको यतिखेरसम्म त सायद मान्छेले म खट्छु, मेरो साथी पनि भाइ खट्नुहुन्छ खट्नु, तर म चाहिँ खटिरहेको छु, तपाईँहरूले देखिराख्नु भएको छ होइन।
अँ, देखिरहेको छु मैले।
म बिहान आएर पनि यतिखेर नै म जान्छु होइन।
उहुँ, उहुँ,
किन यो मैले काम देखाएको होइन नि त, अरू साथीहरू भाइभन्दा म काम बेसी गर्छु र म देखाउँछु र मैले केही पाउनुपर्छ कि मैले कसैले स्याबास भन्छ कि भनेर मैले त्यो हिसाबले काम गरेको होइन, त्यो हिसाबले म काम गरेको होइन।
उहुँ।
किन मैले चाहिँ होइन गर्नुपर्छ, जिम्मेवारी मात्रै ठुलो कुरो होइन नि त, काम गर्नुपर्छ। मैले जिम्मेवारी मात्रै लिएको थिएँ भने त टाइममा जान्थेँ आउँथेँ, टाइममा जान्थेँ नि त होइन।
हो, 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 हो।
तर मैले चाहिँ गर्नुपर्छ है, यो पनि यो मेरो भावी सन्तानका लागि हो, मेरो पछि छोरा नातिले पनि होइन, छोरा नातिले पनि देख्छ, मैले गर्नुपर्छ है।
उहुँ, उहुँ,
मैले थाकेको महसुस गर्नु हुँदैन, यो नाति हामीले शरीरलाई जे गर्दा पनि हुन्छ होइन।
उहुँ।
म अहिले म 4 बजे जान्छु भन्दा पनि जे हुन्छ नि होइन, म सुत्छु भन्नु हुन्छ नि, जे गर्दा हुन्छ नि त, सकुन्जेल चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ मेरो पनि एउटा मान्यता।
हुन्छ, हुन्छ। ड्युटी टाइम अह, हो।
जस्तै अब मेरो साहबले जसरी म गल्दिनँ भन्नुहुन्छ नि, मैले पनि गलेको महसुस मैले गर्दिनँ। मैले कसैलाई अरूभन्दा धेरै काम गर्नुलाई देखाएर देखाउनुपर्छ, म बहादुरी भनेर म त्यो बसेको पनि होइन।
उहुँ,
मैले चाहिँ गर्नुपर्छ मेरो काम, जिम्मेवारीलाई मैले चाहिँ जसरी पनि मैले यहाँ हरबर गर्नुपर्छ। यहाँ हजारौँ पर्यटकहरू आउँछन्, अब म यति धेरै म एक्लै नै म खटि नै राखेको छु र पनि मैले गलेको महसुस भएको छैन। मैले मात्रै कति गर्ने भन्ने मसँग त्यो दिमागमा मसँग त्यस्तो सोच छैन क्या, र म लिन पनि चाहदिनँ। त्यो मेरो आफ्नै खुसी इच्छाले मैले गरेको छु होइन। मैले टाइम टु त मैले सरकारी टाइममा म त अघि जान्थेँ होला, तर मैले चाहिँ आफ्नो खुसीले मैले गर्नुपर्छ भने मैले अहिलेसम्म यतिखेरसम्म गरिरहेको छु।
अघि नै
र म आएकोदेखि म बिसाउँदिनँ पनि, म बस्दिनँ पनि, अब घरमा गएर म बिसाउँछु। र दुई चार शब्द मैले बोल्न पाउँदाखेरि ल धेरै धेरै धन्यवाद।
ल हस् हुन्छ।
सबैभन्दा विशेष चाहिँ यो मिडिया हाम्रो राज भाइलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मैले जस दुई चार शब्द चाहिँ मिडियाबाट चाहिँ मैले चाहिँ जस मलाई पनि के लागेको थियो भने होइन, बा कसैले चाहिँ काम देखाउनलाई बसेको कि धेरै अरूभन्दा काम गर्नलाई बसेको कि भने अब कसैको सबैको सोच एउटै हुँदैन त होइन, हुँदैन नि त।
हुँदैन हुँदैन।
बा त्यसरी बसेको त्यसले केही पाउँछ र भन्ने बा कसैले भन्छ कि भनेर चाहिँ मैले चाहिँ अरूले भनोस् नभोस् होइन, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने जस्तै मलाई त्यस्तो लागिरहेको थियो। तर मैले जति पनि मैले होइन, मलाई त्यस्तो अनर्थ नसम्झिनु, मलाई अरूभन्दा धेर काम गर्छु भनेर बसेको होइन, अरूभन्दा म देखाउँछु भनेर बसेको पनि होइन। म होइन, मैले चाहिँ अरू केही गरेर चाहिँ म अरूसँग राम्रो हुनलाई होइन, कसैले मलाई सेबास भन्छ कि राम्रो भन्छ कि भनेर पनि म बसेको होइन। होइन, मैले चाहिँ गर्नुपर्छ। यत्रो धेरैले करोडौँ खरोडौँको संरचना बनाउनु भएको छ, यत्रो दुबई लाखौँ कति हजारौँ खर्च गरेर दुबोहरू रोप्नु भएको छ। यो दुबोलाई मैले मार्नु हुँदैन। जसरी पनि हाम्रो त्यत्रो ब्रिटिस दाजुभाइहरू होइन, दाजुभाइहरू दुःख गर्नुभएको छ। यो बनाउनुलाई कमसेकम 2 वर्ष लाग्यो उहाँहरूले होइन, सुरुवातदेखि 2 वर्ष लाग्यो यो बनाउनुलाई।
लाग्यो लाग्यो,
यति धेरै उहाँहरू अहिले मात्रै नगरपालिका जिम्मा लगाइसकेपछि मात्रै उहाँहरू अहिले होइन, तर दिनमा एकचोटि दुईचोटि अनि उहाँ चेक गर्न आउनुहुन्छ, आइराख्नुहुन्छ, एकजना दुईजना आइराख्नुहुन्छ होइन।
आउनुहुन्छ।
उहाँलाई पनि दुःख लाग्छ नि त, किनभने नि काम गर्नेले राम्रो काम गरिदिएन, यो अब जति पनि यो रोपेको कुरालाई यो दुबोलाई पनि बचाएन भने उहाँलाई दुःख लाग्छ नि त होइन। भरे त दुःख पोख्नु त उहाँ त मेयर साहबसँग पुग्नुहुन्छ होइन, तर पनि त्यो अवस्था नजाओस् नआओस्, जसरी पनि उहाँहरूको अगाडि वा बनाउँछु राम्रो बनाउँछु भनेर चाहिँ म यतिखेरसम्म यसरी म खटेको कारण चाहिँ के हो, मैले काम कसैलाई देखाउनुलाई र बढी काम गर्नलाई म बसेको होइन। र यति भन्दै हस् त, धन्यवाद धेरै धेरै।
ल हस् हुन्छ, धन्यवाद है गीता। ल ल हुन्छ, ल
अनि यो बानी नराम्रो नि, मलाई चाहिँ त्यस्तो मनै पर्दैन।
ल। यता चाहिँ ठ्याक्कै यो सूचना घर छ। यो सूचना घरपट्टि चाहिँ एउटा हाम्रो फोटो स्टुडियो फेरि सञ्चालनमा आउँदैछ र अहिले लगभग आज डेकोरेसन अन्तिम भाग। यता यहाँ सिसी क्यामेरा कन्ट्रोल रुम छ र यहाँ चाहिँ नगर प्रहरीहरू रातैभरि ड्युटीमा बस्नुहुन्छ। यस्तो छ है त हाम्रो अफिस चाहिँ। फेरि पछाडिबाट यो सिँढी भएकोले अलिकति पर्यटकहरूलाई असुविधा हुन सक्छ। ल यता माथिबाट सर अफिसमा आउँ। ल यो माथि चाहिँ हाम्रो अफिस रहनेछ। यहाँनिर फोटो स्टुडियो हुँदैछ, यस्तो छ। यहाँ हाम्रो अफिस रहनेछ। यता चाहिँ चेन्जिङ रुम, यहाँ चेन्जिङ रुम हो यो दुईटा। ल यता यसरी काम हुँदैछ। आज लगभग अन्तिम हाम्रो डेकोरेसनको यहाँनिर काम छ। अब केही दिनमा यहाँनिर फोटो स्टुडियो सञ्चालन हुनेछ। जातीय विभिन्न जात जातिको पोसाकहरू राखिनेछ। पक्कै पनि यहाँ आउनुभयो भने एकचोटि भिजिट गर्नुहोला र आफूले चाहेको रोजेको पोसाक लाएर फोटो भिडियो बनाउन सक्नुहुनेछ है त भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।